मित्रहरू नमस्कार, उपस्थित भएको छु पुनः आज अर्को भिडियोमा। आजको हाम्रो विषय छ चाया, कपालमा परेको चाया कसरी फाल्ने, जरैदेखि त्यसलाई निर्मूल कसरी पार्ने, सजिलै घरमै पाइने एकदम सस्तो उपायबाट यसलाई झन् हटाउन सकिन्छ, हामीले यसबाट मुक्त हुन सकिन्छ भन्ने बारेमा म बताउन जाँदैछु। त्यसको लागि हामीले लिनुपर्ने हुन्छ पिना। हामीले विभिन्न प्रकारका स्याम्पूहरू प्रयोग गरियो। हिजो आज बजारमा महँगा महँगा 400-500 पर्ने महँगा महँगा स्याम्पूहरू आउँछन्, विभिन्न प्रकारका साबुनहरू पनि आउँछन्, विभिन्न प्रकारका केमिकलयुक्त अरू लोसनहरू यताउता के के आउँछन्, ती सबै प्रयोग गरेर हेरियो, ड्यान्ड्रफ कहीँ गएन, कपालको कपालमै रह्यो, चाया हटेर जाँदैन, उल्टै कपालमा विभिन्न प्रकारका समस्याहरू, त्यति नभएर छालामा पनि समस्याहरू उत्पन्न गराउँछ र त्यही सबै प्रयोग गरेर पैसाको पनि बर्बादी र बिमारी एकातिर, उयो भन्छन् नि पैसा जति दामीलाई रोग जति हामीलाई भने जस्तै भयो भने तपाईँहरूलाई एकदम सजिलो उपाय बताउँछु। हाम्रा बुढापाकाहरूले, हाम्रा हजुरआमाहरूले भन्ने गर्थे नि, पिनाले नुहायो भनेदेखि चाया हटेर जान्छ केटाकेटी हो भन्ने गरेको हामीले सुनिन्थ्यो, हामीले कयौँ पटक नुहाइयो पनि, प्रयोग पनि गरियो। र आज म तपाईँलाई पिनालाई प्रयोग गरेर चाया फाल्नको लागि के कसरी प्रयोग गर्ने भन्ने बारेमा बताउन जाँदैछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सनुहोला। र पिना लिने अलिकति तोरीको पिना अब जहाँ पनि पाइन्छ, अब हामी नजान्ने त छैनौँ, धेरैलाई थाहा पनि छ र थाहा नभएका मित्रहरूलाई तोरी पेलेपछिको जुन पिना हुन्छ त्यो लिने र त्यसलाई नुहाउनु अब 2-3 घन्टापछि नुहाउनु छ भने 1-1.5 घन्टा पहिला नै त्यसलाई चाहिँ पानीमा अलिकति 1-1.5 मुठी पानीमा पिनालाई एक भाँडामा पानी राखेर भिजाउने, भिजाएर राख्ने र त्यो पिना भिजिसके पछाडि आफू नुहाउन जाने र कपालमा लगाएर मजाले घोटी घोटी नुहाउने, त्यसरी नुहाएर मजाले पखाल्ने। त्यो पखाल्दा फेरि तपाईँले महसुस गर्नुहुन्छ टाउको हलुङ्गो भएको, टाउको सफा भएको तपाईँलाई महसुस हुन्छ। र यसले अरू फाइदाहरू पनि छ, ड्यान्ड्रफ त हटाउँछ हटाउँछ, चाया हटाउँछ र यसका अरू फाइदा छन्, कपाललाई सिल्की बनाउँछ, बढ्छ, कपाल एकदम लामो हुन्छ र कपाललाई साइन पनि दिन्छ र टाउको चिलाउने समस्या अथवा तपाईँको चायाको समस्याबाट पनि तपाईँ मुक्त हुन सक्नुहुन्छ। हस्त मित्रहरू, भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला। हस्त धन्यवाद, फेरि उपस्थित हुनेछु यस्तै भिडियो लिएर। हस्त।